अनि हिजो मैले तपाईँहरूलाई बालाजी फुड सेलको पनि दिएको थिएँ है, सो ट्राई गर्नु भनेर है। अटोमोबाइलको पनि दिएको रहेछु। सो तपाईँहरूले दुई तिनवटा प्रोजेक्ट भयो, एउटा आफूले गर्नुभयो होइन। आज पनि हामी अर्को एउटा प्रोजेक्ट हेर्छौँ। अनि आजको प्रोजेक्ट चाहिँ कस्तो हो भन्दाखेरि तपाईँले डाइरेक्टली पाइथनबाट पोस्टग्रेसलाई कसरी एक्सेस गर्न पाउनुहुन्छ, कसरी कनेक्ट गर्न पाउनुहुन्छ भन्ने त्यो बारेमा हो है। अब अरू भनेको तपाईँले हेड टेल रिड कसरी गर्ने, टु सिएसभी रिड सिएसभी तपाईँहरूले जानिसक्नु भएको छ होइन। आजको मेन कन्सर्न भनेको चाहिँ म देखाउन त सबै देखाउँछु होइन, तर आजको मेन कन्सर्न भनेको चाहिँ के हो त, पाइथनको स्क्रिप्ट र पोस्टग्रेसलाई कनेक्ट गर्ने हो होइन। मेरो स्क्रिन आइरहेछ, अनलाइनमा आउँदै होला, आइरहेछ स्क्रिन। चार्ज गरेर नि त्यो ऊ भएर त्यो डिभाइस कनेक्ट गर्यो भने, टिभी कनेक्ट गर्यो भने हो। सो यो चाहिँ अब टेस्लाको स्टक प्राइस एनालाइसिस रहेछ होइन। अनि यहाँ मैले चाहिने जति सबै प्याकेजेसहरू इम्पोर्ट गरेको छु। रिड सिएसभी टेस्ला डट सिएसबीलाई टिएसएल यो टेस्ला डट सिएसबीलाई रिड गर्यो होइन। अनि त्यस पछाडि डेटाले डेटा भनेर मैले प्रिन्ट गरेपछि सबै मेरो टेबलहरू आउने भयो। टेबलहरूको फिल्ड्सहरू चाहिँ के के रहेछ, date, open, high, low, close, adjacent close, volume रहेछ होइन।
सर, मैले सोधिहालेँ, सिबिएस फाइल जहाँ जुन ठाउँमा भयो नि हामीले रिड गऱ्यो भने रिड हुन्छ होइन?
हजुर, जुन ठाउँमा भयो नि हुन्छ, तर तपाईँले प्रपर पाथ दिनु पर्यो, यहाँ प्रपर पाथ दिनु पर्यो।
त्यो सिबिएसको फाइलको नेम दिनु पर्यो होइन त?
हजुर, फाइलको नेम होइन, फाइलको अब तपाईँको कुन फोल्डरमा छ, अब डेस्कटपमा छ भने तपाईँले डेस्कटपमा जानु। अब सपोज मेरो यो पाइथन प्रोग्रामभित्र छ भने तपाईँले यता राइट क्लिक गरेर कपी एज पाथ गर्न सक्नुहुन्छ क्या। यो कपी एज पाथ गरेर तपाईँले यहाँ पेस्ट गरिदिने। यो अहिले मेरो सेम डिरेक्टरीमा छ नि त यो फाइल, त्यही भएर मैले नाम मात्र दिँदा पनि काम गरिरहेको छ होइन। तर इफ तपाईँको अर्को डिरेक्टरीमा हुन्थ्यो भने तपाईँले
पाथ चाहिँ दिनु।
पाथ चाहिँ दिनु पर्थ्यो है, क्लियर पाथ चाहिँ दिनुपर्छ। अनि रिड सिएसभी गरेँ, रिड सिएसभी गरे पछाडि डेटालाई प्रिन्ट गरेपछि हाम्रो यस्तो डेटा रहेछ होइन। सो मेरो टोटल रोज चाहिँ कतिवटा रहेछ, 2416वटा रोज रहेछ, 7वटा कोलम रहेछ है। यो कोलमहरूको डिस्क्रिप्सन छ, हेर्नु होइन। हामीले इन्फो दियो भने पनि यही नै दिने हो है, कुन डेटा टाइप कतिवटा छ, नट नलहरू कतिवटा छ भनेर। अब यो सेट इन्डेक्सले चाहिँ के गर्छ भन्दाखेरि अहिले हाम्रो हेर्नु त ओरिजिनलमा चाहिँ इन्डेक्स बाई डिफल्ट आइरहेछ होइन, जेरोदेखि नाइन, जेरोदेखि जतिवटा डेटा छ त्यति आइरहेछ। सेट इन्डेक्सले चाहिँ कुनै एउटा कोलमलाई इन्डेक्स बनाइदिन्छ। अहिले हाम्रो के बनाएको छ, डेट भन्ने कोलमलाई चाहिँ इन्डेक्समा राखेको छौँ।
इन्डेक्स।
सो अब डेट भन्ने कोलम चाहिँ के भयो त, इन्डेक्समा भयो क्या है। हाम्रो बाई डिफल्ट त्यो 0 1 2 3 4 हट्यो नि होइन, हो यो कारणले हो है। सेट इन्डेक्सले चाहिँ के गर्छ त, इन्डेक्समा राखिदिन्छ है कुनै एउटा कोलमलाई। सो अहिले मैले डेट कोलमलाई चाहिँ इन्डेक्समा राखेको छु। अनि डाटा डट स्याम्पल गऱ्यो भने र्यान्डम 10वटा डेटा आउने भयो हाम्रोबाट। हेड गऱ्यो भने टप 5, टप 10 आउँछ, अहिले 10 गरेर चाहिँ टप 10 आउँछ।
10।
टेल गऱ्यो भने लास्टको 10 10वटा आउँछ। स्याम्पल गऱ्यो भने ऱ्यान्डमली आउँछ, जुनै पनि आउन सक्छ है। सो मैले स्याम्पल गरेको छु सो that जुनै पनि आउन सक्छ होइन, हामीलाई थाहा हुँदैन कुन आउँछ भनेर। सो अब अहिले 177 आइरहेछ, अहिले फेरि चेन्ज भइरहेछ, 1937 आयो होइन।
अहिले फेरि 1937 आयो, फेरि मैले यो गरेँ भने के आउने भयो त? अर्कै आउने भयो, 2315 आइरहेछ होइन। सो हामीलाई थाहा हुँदैन कुन आउँछ, ऱ्यान्डमली एउटा चुज हुन्छ, 10वटा ऱ्यान्डमली 10वटा चाहिँ चुज हुन्छ है स्याम्पलले चाहिँ। ल ठिकै छ, यसलाई स्याम्पलको बारेमा बुझ्नुभयो है। Data dot columns, dot columns चाहिँ के दिने हो त? हाम्रो कोलम्सको नामहरू दिने हो। सो कोलम्स चाहिँ के दिइरहेको छ? हाम्रो कोलम्सको नामहरू दिइरहेको छ होइन, सबै कोलमको नामहरू दिइरहेको छ। अनि is null dot समले के गर्ने हो त? Is null dot समले नल भ्याल्युजहरू कतिवटा छ भनेर देखाउने हो। यहाँ चाहिँ is NA छ, मैले is null भनेको छु, यो चाहिँ नझुक्किनु है। Is NA र is null दुइटै गर्ने काम एउटै नै हो है। Is null is NA दुइटैले गर्ने काम एउटै नै हो, त्यही भएर नझुक्किनु होला। अर्को भनेको PLT dot figure, PLT dot figure छ होइन। अनि मैले फिगर साइज बनाएको छु, फिगर साइज 1410 राखेको भएर धेरै नै ठुलो फिगर आइरहेको छ होइन। अनि data close dot plot, dot प्लटले के काम गर्ने हो? डट प्लटले के काम गर्छ भन्नु भन्नु? डट प्लटले लाइन ग्राफ दिने हो होइन। सो यो हुन त लाइन ग्राफ नै हो होइन, तर अलिकति कस्तो अजिब देखिरहेछ भने किन भन्दाखेरि धेरै डेटा पोइन्ट भएर, धेरै डेटा पोइन्ट, धेरै change, consistently change data points भएको भएर यस्तो देखिएको है। डट प्लटले लाइन ग्राफ नै दिने हो। फेरि डट प्लटमा तपाईँले मार्कर मात्र दिनुभयो भने, मार्कर इक्वल्स टु मार्कर मात्र दिनुभयो भने यसले चाहिँ फेरि अहिले त साइज यस्तो आइरहेछ होइन, यो हामी पछि हेर्छौँ है त। मार्कर मात्र दिनुभयो भने चाहिँ तपाईँको स्क्याटर प्लट बन्छ क्या। अहिले साइज ठुलो आएको भएर त्यस्तो देखेको छैन, तर मार्कर मात्र दिनुभयो भने, मार्कर साइज कम गराउनु भयो भने स्क्याटर प्लट बनिदिन्छ डट प्लटले नै। तर डट प्लटको मेन युज भनेको चाहिँ के हो त? लाइन ग्राफ नै, लाइन ग्राफकै लागि हो। बक्स प्लटले बक्स ग्राफ दियो होइन, बक्स प्लट ग्राफ दियो, 5 डेटा एनालाइसिस दिन्छ, lower bound Q1 Q2 Q3 upper bound दिन्छ होइन। सो हाम्रो बक्स प्लटले थाहा पाइरहेको छ कि यहाँ कतिवटा आउटलायर रहेछ, तिनवटा आउटलायर रहेछ है। जुनै पनि कुरा जुन लोवर बाउन्डभन्दा तलको भ्याल्यु र अप्पर बाउन्डभन्दा माथिको भ्याल्यु चाहिँ के हुन्छ त? हाम्रो आउटलायर्स हुन्छ है। सो यहाँ कतिवटा आउटलायर छ त? तिनवटा आउटलायर छ। अब हामी चेक पनि गर्छौँ कतिवटा आउटलायर छ भनेर होइन, तिनवटा नै देखाउँछ हेरौँ। बक्स प्लटले चाहिँ यस्तो बक्स प्लट दिन्छ है। बक्स प्लटले 5 डेटा एनालाइसिस गर्ने अनि बक्स प्लटको मेन युज भनेको चाहिँ के हो त? आउटलायर डिटेक्ट गर्ने हो, आउटलायर छ कि छैन भनेर। अनि आउटलायर चाहिँ तपाईँले इच कोलममा डिटेक्ट गर्नुपर्छ। अहिले चाहिँ मैले क्लोजमा मात्र गरेको छु होइन, तर तपाईँले आउटलायर चाहिँ इच कोलममा डिटेक्ट गर्नुपर्छ है। यही प्रोसेस रिपिट गर्दै जाने हो डिफ्रेन्ट डिफ्रेन्ट कोलमको लागि। अब क्लोजको लागि यो छ, ओपनको लागि गरौँ भने यहाँ ओपन लेखिदिने होइन, त्यसरी गर्दै जानुपर्छ तपाईँहरूले। सो यहाँ आउटलायर डिटेक्ट गर्ने के छ त? पहिला सुरु मैले Q1 निकालेँ। Q1 भनेको 25 पर्सेन्टाइल पनि हो अथवा 0.25 क्वार्टाइल पनि हो होइन। अनि Q3 भनेको 75 पर्सेन्टाइल पनि हो, 0.75 क्वार्टाइल पनि हो। तपाईँले जुनै गर्दा पनि आउने भनेको एउटै नै हो। अनि तपाईँले इन्टर क्वार्टाइल रेन्ज निकाल्नुपर्छ। इन्टर क्वार्टाइल रेन्जको फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि Q3 minus के अरे Q3 minus Q1 भनेको इन्टर क्वार्टाइल रेन्ज भने चाहिँ यो बक्स हो क्या, यति यो बक्स हो इन्टर क्वार्टाइल रेन्ज भनेको। यो भनेको Q3, यो भनेको Q1, Q3 minus Q1 गऱ्यो भने यति बक्स त आउने हो नि होइन, यति बक्स हो इन्टर क्वार्टाइल रेन्ज भनेको होइन। अनि इन्टर क्वार्टाइल रेन्जबाट तपाईँले 1.5 मल्टिप्लाई गरिदिनु भयो भने अप्पर बाउन्ड र लोवर बाउन्डको भ्यालु आउँछ। अप्पर बाउन्डको भ्यालु चाहिँ Q3 भन्दा माथि छ होइन, Q3मा केही एड गरेपछि अप्पर बाउन्ड आइरहेछ। सो अप्पर बाउन्डको फर्मुला चाहिँ के हो भन्दाखेरि Q3 plus 1.5 into IQR interquartile range. अनि लोवर बाउन्डको फर्मुला चाहिँ के हो भन्दाखेरि Q1 minus, किनकि Q1 भन्दा तलपट्टि छ नि त, माथिपट्टि छ भने प्लस भयो, Q3बाट माथि छ भने चाहिँ Q3बाट प्लस भयो, Q1बाट तल छ भने चाहिँ Q1बाट माइनस भयो है। So Q3 plus 1.5 into IQR अनि Q1 minus 1.5 into IQR है। फर्मुला नै हो यो चाहिँ। अब तपाईँले पढ्नु भएको छ भने Q1 minus 1.5 into IQR, Q3 plus 1.5 into IQR है। अनि any value that is lower than lower bound, less than lower bound and greater than upper bound चाहिँ के हो त? हाम्रो आउटलायर्स हो है। यो बिचको यो जुन होरिजेन्टल लाइन देखिरहनु भएको छ नि, यसको यो भनेको अर हो। हामीले जुन लजिकल अर पढेको थियौँ नि, यो भनेको अर हो है। सो तपाईँले के गर्नुभयो त? डेटा क्लोजको value less than lower bound छ र डेटा क्लोजको value greater than upper bound छ भने त्यो चाहिँ के भयो त? हाम्रो आउटलायर्स भयो। किनकि हामीले यहीँबाट हेरेको नि, ग्रेटर देन अप्पर बाउन्ड छ भने outlier, less than lower bound छ भने आउटलायर। लेस देन लोवर बाउन्डको आउटलायर चाहिँ अहिले छैन। अहिले हामीसँग चाहिँ के छ त? ग्रेटर देन अप्पर बाउन्डको चाहिँ आउटलायर्सहरू छ होइन। तर हामीले चेक त गर्नु पऱ्यो नि त, लेस देन छ कि छैन भनेर। यो फर्मुला चाहिँ तपाईँको सबैको लागि हुन्छ है, सबै कोलम्सहरूको लागि, अरू डेटा सेटहरूको लागि पनि तपाईँको यही नै हुन्छ। त्यो भएको हुनाले तपाईँहरूलाई सजिलो होस् भनेर मैले यसरी गरिदिएको, एउटा फङ्सन बनाएर गरिदिएको है। यसले अब कतिवटा कुरा रिटर्न गर्दो रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा कुरा रिटर्न गर्दो रहेछ होइन। सो पाँचवटा कुराको लागि हामीले पाँचवटा भेरिएबल राखेको छौँ यहाँ। अब अहिले चाहिँ जे छ तपाईँहरूलाई बुझ्नको लागि आउटलायर्सले आउटलायर्सलाई लिने भयो, किनकि फर्स्टले फर्स्टलाई लिने भयो, सेकेन्डले सेकेन्ड, थर्डले थर्ड, फोर्थले फोर्थ, फिफ्थले फिफ्थ नै लिने भयो होइन। सो आउटलायर्स आउटलायर्स लिने भयो, Q1मा Q1 आउने भयो, Q3मा Q3, lower बाउन्डमा लोवर बाउन्ड, अप्पर बाउन्डमा अप्पर बाउन्ड होइन। अब हाम्रो Q1 कति रहेछ? यति रहेछ, 34 पोइन्ट यति रहेछ होइन। Q3 कति रहेछ? 266 रहेछ। लोवर बाउन्डको भ्यालु कति रहेछ? यति रहेछ, -314 रहेछ। अप्पर बाउन्डको भ्यालु कति रहेछ? यति रहेछ होइन, 615 रहेछ। अनि यो -314 भन्दा लेस भ्याल्यु र +615 भन्दा ग्रेटरको भ्यालु चाहिँ अब हाम्रो के हुने भयो त? आउटलायर्स हुने भयो होइन। सो आउटलायर्सहरू चाहिँ कतिवटा रहेछ त? आउटलायर्सहरू चाहिँ युजिङ आइक्युआर मेथड आउटलायर्सहरू चाहिँ अब यो चाहिँ कोलमहरूको नाम अलिकति उ भइरहेको छ, किनकि डेट भनेको हाम्रो यो हो होइन, ओपन यो, हाई यो हो, लो यो हो, क्लोज यो हो, भोल्युम यो हो, हाई लो क्लोज अरू पनि रहेछ, एडजसेन्ट क्लोज यो हो है। सो यहाँ चाहिँ ठाउँ नपुगेर तलपट्टि आइरहेको छ, तर हाम्रो छन चाहिँ कतिवटा छ त? तिनवटा आउटलायर छ, जुन कुरा चाहिँ हामीले कसरी पनि डिटेक्ट गरेको थियौँ त? बक्स प्लटबाट पनि डिटेक्ट गरेको थियौँ होइन। सो हामीले आउटलायर्स त पत्ता लगायौँ होइन, तर अब हामीले आउटलायर्सहरूलाई रिमुभ गर्नुपर्छ है, किनकि आउटलायर्सहरू भयो भने पछि मेसिन लर्निङ मोडलको प्रेडिक्सन चाहिँ फ्लक्चुएट हुनसक्छ होइन। त्यो भएको हुनाले हामीले आउटलायर्सहरूलाई हटाउनुपर्छ है। सो अब क्लिन डेटामा चाहिँ मैले के राखेँ भने any value that is greater or equal to lower bound, greater or equal to lower bound and data of close चाहिँ क्लोज भन्ने कोलमको डेटा चाहिँ less or equal to upper bound, greater or equal to lower bound and छ है। एन्डले के गर्छ त? एन्डले दुइटै कन्डिसन ट्रु हुनुपर्छ, यो greater or equal to lower bound पनि हुनु पर्यो, less or equal to upper bound पनि हुनु पर्यो। हाम्रो डेटा हेर्नु है, डेटा चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि अब के अरे greater or equal to lower bound हुनु पर्यो अनि less or equal to upper bound हुनु पर्यो। एन्ड छ भनेपछि दुइटै कन्डिसन ट्रु हुनु पर्यो भनेको हाम्रो डेटा चाहिँ यतिसम्म मात्र आउने भयो क्या, यति मात्र हाम्रो अब क्लिन डेटा हुने भयो। यति मात्र हुने भयो भने चाहिँ अफकोर्स यो तिनवटा त हराउने भयो, रिमुभ हुने भयो होइन। सो यो तिनवटा चाहिँ हाम्रो रिमुभ हुने भयो। तपाईँले आउटलायर्स हटाउने रिमुभ गर्ने तरिका चाहिँ यो हो है। अथवा तपाईँले अर्को तरिकाले कसरी पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अरूमा त मिल्दैन, यो अरूमा मिल्दैन, एन्डमै गर्नुपर्छ, यही नै तरिका हो हटाउने है। अथवा अर्को तपाईँले आउटलायर्सहरू डिटेक्ट गरिसक्नु भएको छ, आउटलायर्स यहाँ छँदैछ, तपाईँले not outliers गर्नुभयो भने आउटलायर्स बाहेकको अरू सबै आउने भयो होइन।
अनि आउटलायर्स रिमुभ कतिवटा, ओरिजिनल सेप कतिवटा थियो त? 2416 रोज, 7वटा कोलम थियो। क्लिन डेटा चाहिँ कति भयो त? 2413 भयो। किन 2413 भयो? किनकि यहाँ यो डेटामा तिनवटा आउटलायर थियो। तिनवटा आउटलायर रिमुभ भएपछि अब हाम्रो बाँकी सेप चाहिँ कति भयो त? 2413वटा रोज, 7वटा कोलम भयो। अब 24,000, 2400 डेटामा तपाईँले तिनवटा रो रिमुभ गर्नुभयो भने केही फरक पर्दैन है। सो अब मेरो क्लिन डेटा चाहिँ कस्तो हुने भयो त? क्लिन डेटा चाहिँ यस्तो हुने भयो, जुनमा चाहिँ तिनवटा आउटलायर थियो, त्यो चाहिँ छैन अहिले। सो हामीले फेरि चेक गर्दाखेरि अब चाहिँ बक्स प्लट यस्तो छ, जुन त्यो बाहिरको जुन त्यो तिनवटा आउटलायर छ अब चाहिँ त्यो छैन है। सो हामीले यसरी रिमुभ गर्नुपर्छ आउटलायर्सहरू है। यो कुरा बुझ्नु भइरहेछ यहाँसम्म? यहाँसम्म बुझ्नु भइरहेछ है। अनि तपाईँहरूले पोस्टग्रेस डाउनलोड गर्नु भएको छ भने यो पिजी एडमिन भन्ने इन्स्टल हुन्छ, अटो इन्स्टल हुन्छ होइन। पिजी एडमिन खोज्दै गर्नु होला है, ओपन गर्दै गर्नु होला, अलिकति टाइम लाग्छ त्यही भएर। बक्स प्लट बनायो, बक्स प्लटमा अब आउटलायर छैन भनेपछि हाम्रो डेटा क्लिन छ होइन। त्यो भएको हुनाले यो अब यहाँ यो चाहिँ हुन त पिएलटी डट प्लटबाटै आइरहेको छ, खै पिएलटी डट प्लटबाटै आइरहेको छ होइन। तर पनि यहाँ के आइरहेको छ त? तर पनि यहाँ स्क्याटर प्लट जस्तो डायग्राम आइरहेको छ। किन भन्दाखेरि यो स्टाइलको कारणले, स्टाइल रहेछ, मार्कर होइन रहेछ है, स्टाइलको कारणले। If style मैले केही पनि राखिनँ भने के आउँछ त? डिफल्टमा दिने भनेको चाहिँ लाइन ग्राफ नै हो है। तर यो स्टाइलको कारणले चाहिँ के आएको हो त? यो स्टाइलको कारणले चाहिँ यो स्क्याटर प्लट जस्तो आएको हो। तर डट प्लट चाहिँ के को लागि नै युज हुन्छ त? डट प्लट चाहिँ हाम्रो लाइन ग्राफकै लागि युज हुन्छ है। मार्कर साइज भनेको यसको मार्कर यो अब अहिले सानो सानो आइरहेछ, मैले मार्कर साइज ठुलो बनाइदिएँ भने ठुल्ठुलो मार्कर साइज आउँछ होइन। कलर ब्लू आइरहेछ, रेड राखिदियो भने रातो आउँछ। सो यो त हामीले पहिल्यै डिस्कस गरिसकेका कुराहरू भयो नि त होइन। एक्स लेभल भने एक्स एक्सिसको लेभल, why level रहेनछ, टाइटल भनेको के भयो त हाम्रो टाइटल। सो एक्समा लेबल आइरहेछ, वाइमा लेबल आइरहेको छैन नि। डिस्क्राइबले स्ट्याटिस्टिकल समरी दिने भयो, न्युमेरिकल कोलमको मात्र दिन्छ है डिफल्टमा डिस्क्राइबले। तर मलाई क्याटेगोरिकल कोलमको गर्नु पर्यो भने मैले के गर्नुपर्छ?
Include.
Include equals to object गर्नुपर्छ होइन, क्याटेगोरिकल कोलमको पनि गर्नु पर्यो भने। अनि कोरिलेसन म्याट्रिक्स, कोरिलेसन म्याट्रिक्स भनेको के हो?
रिलेसन देखाउने।
कोरिलेसन म्याट्रिक्स भनेको एउटा त्यस्तो म्याट्रिक्स हो जसको भ्यालु चाहिँ -1 देखि +1 सम्म जान्छ होइन। जति भ्यालु चाहिँ +1 को नजिक छ त्यति चाहिँ पोजिटिभ कोरिलेसन भयो, जति भ्यालु -1 को नजिक छ त्यति चाहिँ भ्यालु के हुने भयो त? नेगेटिभ कोरिलेसन हुने भयो होइन। +1 पोजिटिभ कोरिलेसन, नेगेटिभ कोरिलेसन भनेको चाहिँ के हो त?
+1 पोजिटिभ हो एकदम।
प्लस त पोजिटिभ नै भयो, तर त्यसको मिनिङ चाहिँ के हो त?
एक्स बढ्दाखेरि वाइ पनि बढिरहेको।
एक्स बढ्दा वाइ बढ्ने अथवा एक्स घट्दा वाइ घट्ने होइन। सँगै दुइटैको बिहेभियर एउटै हुनु पर्यो पोजिटिभमा। अब नेगेटिभमा के हुनु पर्यो त? एउटा बढ्दा अर्को घट्नु पर्यो होइन। बिहेभियर चाहिँ अपोजिट हुनु पर्यो। अब कोरिलेसन मेजर गर्ने पनि दुई तिनवटा तरिका छ होइन। धेरै चाहिँ पियर्सन कोरिलेसन कोफिसियन्ट नै मेजर गर्छ सिओआरआरले, तर तपाईँले मेथड भन्ने एउटा पाउनुहुन्छ एट्रिब्युट, मेथडको भ्यालु चेन्ज गर्नुभयो भने तपाईँको स्पियरम्यान कोरिलेसन कोफिसियन्ट भन्ने पनि हुन्छ होइन। अर्को भनेको केन्डल्स टाउ भन्ने पनि हुन्छ है। यो कुराहरू चाहिँ तपाईँले पछि स्ट्याटमा पढ्नुहुन्छ है। तर डिफल्टमा चाहिँ के नै हुन्छ त? पियर्सन कोरिलेसन कोफिसियन्ट नै हुन्छ है। पियर्सन कोरिलेसन कोफिसियन्ट भनेको के हो, कसरी काम गर्छ, स्पियरम्यान ऱ्याङ्कले कसरी काम गर्छ, केन्डल्स टाउले कसरी गर्छ, यो कुरा चाहिँ तपाईँले स्ट्याटमा पढ्नुहुन्छ है। तपाईँले खालि के मात्र गर्ने हो भन्दाखेरि तपाईँले सिओआरआर भन्ने मेथड त हेर्नुभएको थियो होला नि है। अब एकैछिन ल, सिओआरआर चाहिँ एकैछिन पछि हेरौँ ल, अहिले चाहिँ पेयर प्लट हेरौँ। पेयर प्लटले के गरिरहेछ त? पेयर प्लटले के गरिरहेछ?
सबै न्युमेरिकल कोलमहरूको डायग्राम बनाएर आएको है यो। अन्त हाम्रो सबै भ्यालु चाहिँ लगभग लगभग पोजिटिभ नै छ, एक्सेप्ट this भोल्युमको भ्याल्यु है। भोल्युमको भ्याल्यु बाहेक सबैको भ्याल्यु चाहिँ लगभग लगभग 0.89, 0.9तिरै छ होइन, किनकि स्ट्रेट जस्तै छ नि त। यो अलिअलि एक दुईवटा डेटा पोइन्ट्सहरू चाहिँ अलिकति बाहिर आइरहेको छ, नभए स्ट्रेट नै छ होइन। सो 0.9तिरै छ एक्सेप्ट this volume. भोल्युमको चाहिँ अलिकति कम छ, सायद 0तिर होला होइन, 0.4, 0.3तिर होला। अब कोरिलेसन हेरौँ है त। पेयर प्लटले चाहिँ जहिले पनि न्युमेरिकल कोलमहरूको मात्रै दिन्छ है, न्युमेरिकल कोलमहरूको मात्रै दिन्छ। अहिलेको केसमा हाम्रो सबै न्युमेरिकल कोलम थियो, त्यो भएको भएर सबै न्युमेरिकल कोलमहरूको बारेमा दिइरहेको छ। तर हाम्रो केसमा दुईवटा न्युमेरिकल कोलम हुन्थ्यो भने पनि के गर्थ्यो त? पेयर प्लटले दुईवटा न्युमेरिकल कोलमहरूको बारेमा मात्रै दिन्थ्यो है। पेयर प्लटले जहिले पनि न्युमेरिकल कोलमहरूको बारेमा मात्रै दिने हो। सो कोरिलेसन म्याट्रिक्स चाहिँ केले दिन्छ त? सिओआरआरले दिन्छ। सिओआरआरले बाई डिफल्ट चाहिँ के दिन्छ भन्दाखेरि पियर्सन कोरिलेसन कोफिसियन्ट दिन्छ है बाई डिफल्ट चाहिँ। तपाईँले अरू पनि गर्नु पर्यो भने मेथड भन्ने एउटा हुन्छ, मेथडमा तपाईँले स्पियरम्यान, पियर्सन, केन्डल यहाँ छ। पियर्सन चाहिँ डिफल्टमा आउने भयो, स्पियरम्यान चाहिँ राख्नुपर्छ तपाईँले, केन्डल्स पनि राख्नुपर्छ है। यिनीहरूको खालि निकाल्ने तरिका छुट्टै छ, तर भ्याल्यु सिमिलर नै आउँछ है, निकाल्ने तरिका चाहिँ छुट्टै छ। अब मेथड पियर्सन राख्यो भने बाई डिफल्ट नै पियर्सन आउने भयो, यही नै आउने भयो। मेथड स्पियरम्यान राख्यो भने पनि, स्पियरम्यान राख्यो भने खासै डिफ्रेन्स चाहिँ आउँदैन है, आउने भनेको एउटै नै हो, अलिअलि चाहिँ चेन्ज हुन्छ, त्यही निकाल्ने तरिका चाहिँ फरक हो भनौँ न। अहिलेलाई मैले मेथड डिफल्ट नै राखिदिएँ त। सो डिफल्ट राख्यो। कोरिलेसन म्याट्रिक्स भनेको एउटा त्यस्तो म्याट्रिक्स हो जसको जुन म्याट्रिक्सको भ्याल्यु चाहिँ के हुन्छ त? -1देखि +1सम्म हुन्छ। अनि -1को नजिक भनेको नेगेटिभ कोरिलेसन भयो, +1को नजिक भनेको पोजिटिभ कोरिलेसन भयो। अनि जहिले पनि डायगनल चाहिँ के नै हुन्छ त? कोरिलेसन म्याट्रिक्सको डायगनल चाहिँ जहिले पनि 1 नै हुन्छ, किनकि ओपन ओपनसँग 1 नै हुन्छ। ओपन बढ्दा ओपन बढ्छ नि त, यो एउटै कुरा त सँगै बढ्ने घट्ने हुन्छ नि त। त्यही भएको हुनाले सेम सेम कोलमहरूको डायगनलमा आउँछ। सो डायगनल चाहिँ जहिले पनि के नै हुन्छ त? 1 नै हुन्छ जहिले पनि है। डायगनल चाहिँ जहिले पनि 1 नै हुन्छ। अब अरू भनेको हेर्नु त 0.99 रहेछ, मैले भनेको थिएँ नि 0.9 तिरकै छ भनेर, 0.99 रहेछ। यहाँ पनि लगभग सबै 0.99 छ, भोल्युम मात्र छैन। भोल्युम चाहिँ 0.49, 5, 48, 49, 49 होइन, यो रहेछ। नभए अरू सबै चाहिँ 0.99 नै छ। सो यही कुरालाई तपाईँले कलरमा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्ने त? हिट म्यापले गर्ने। यही कोरिलेसन म्याट्रिक्स चाहिँ तपाईँले कलरमा रिप्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्ने त? हिट म्यापले गर्ने। अब यहाँबाट हामीले खोजिराख्नुभन्दा यहाँबाट हामीलाई थाहा भयो नि त को कसको पोजिटिभ कोरिलेसन रहेछ, यिनीहरूको रहेछ। हुन त 0.9 थियो, तर 99 भएको भएर राउन्ड अफ भएर 1 बनाइदियो होइन। खालि के को छैन त? भोल्युमको मात्र रहेनछ, अरू सबैको कोरिलेसन चाहिँ के रहेछ त? 1 रहेछ भनेर हामीले यहीँबाट थाहा पाउन सकिन्छ नि, हामीले यहाँ खोजिराख्नु परेन नि। यो चाहिँ केले गर्छ त? यो चाहिँ के हो त? हिट म्याप हो, हिट म्याप हो। हिट म्यापमा हामीले के पास गर्दैछौँ त? कोरिलेसन म्याट्रिक्स पास गरेको छ। एनोट इक्वल्स टु ट्रु गऱ्यो भने एनोटको भ्यालु चाहिँ के हुन्छ त? यो भित्रको यो देखाएको छ नि, यो एनोटको भ्यालु। एनोटको भ्यालु मैले फल्स गरिदियो भने, एनोटको भ्यालु नै हटाइदियो भने त्यो जुन त्यो नम्बर आएको थियो त्यो आउँदैन है। एनोटले चाहिँ के काम गर्छ त? यो जुन नम्बर देखाएको त्यो। अनि सिम्याप भनेको कुन चाहिँ कलर, हामीले कुन चाहिँ कलर म्याप चुज गर्ने भनेको। अहिले मैले विन्टर गर्दैछु, त्यही भएर विन्टरको कलरहरू आइरहेछ होइन। इफ तपाईँले हट गर्नुभयो भने हटको कलरहरू आउला, रेडदेखि येल्लो आउला होइन। भिमिन चाहिँ -1, -1 नै छ, मिनिमम -1 छ, म्याक्सिमम कति छ त? 1 छ। यो चाहिँ कलर उसको लागि। अनि पिएलटी र कलर बार गरे हुनुपर्ने हो यहाँ।
SNS dot heat map गरेर रहेछ। इफ मैले पिएलडी गरेको भए यो कलर म्याप देखाउँदैन थियो, कलर बार देखाउँदैन थियो। के गर्नु पर्थ्यो त? पिएलडी डट कलर बार गर्नु पर्थ्यो। सिबनले चाहिँ डाइरेक्टली के गरिदिन्छ त? कलर बार देखाइदिन्छ हाम्रो सजिलोको लागि है। सो म्याटप्लटलिब भन्दा सिबन चाहिँ पपुलर छ। अनि अरूहरू अब x label, Y label, title भनेको त यिनीहरू त म्याटप्लटलिबकै युज गर्नु पऱ्यो, सिबनमा हुँदैन है। हिटम्यापको बारेमा बुझिरहनु भएको छ नि होइन? हिटम्याप भनेको के त? डेटा भिजुअलाइजेसन टेक्निक हो that uses color to represent data भनौँ न। म्याग्नेटिक यो भ्यालु यत्रो पढिराख्नु पर्दैन, रिप्रेजेन्ट डेटा गर्ने in the form of color हो है हिटम्याप भनेको। सो यत्रो धेरै इन्साइट्सहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन आफैले, म तपाईँलाई फाइल पठाइदिन्छु। सो क्लिन डेटा भनेको चाहिँ कस्तो रहेछ त? अब यो रहेछ होइन। क्लिन डेटामा सर्ट भ्याल्युज के को आधारमा सर्ट गरेको छ? डेटको आधारमा है। यसको चाहिँ बाई डिफल्ट एसेन्डिङ हुन्छ है। बाई डिफल्ट सर्ट भ्याल्युजको भ्याल्यु चाहिँ के हुन्छ त? एसेन्डिङ हुन्छ होइन, एसेन्डिङ हुन्छ। इफ मैले अहिले हेर्नु है, 15, 16, 17, 21 भनेर एसेन्डिङ अर्डरमा आइरहेको छ नि होइन। यसको एउटा एट्रिब्युट हुन्छ एसेन्डिङ इक्वल्स टु भनेर होइन। ट्रु राख्यो भने एसेन्डिङ अर्डरमा आउँछ, फल्स राख्यो भने के आउँछ त? फल्स राख्यो भने डिसेन्डिङ अर्डरमा आउँछ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सर्ट भ्याल्युजको भ्याल्यु अब कुन कोलमले गर्यो भनेर त्यो कोलम दिने हो। अनि एसेन्डिङमा ट्रु राख्यो भने चाहिँ एसेन्डिङ अर्डरमा आउँछ, एसेन्डिङमा फल्स राख्यो भने चाहिँ डिसेन्डिङ अर्डरमा आउँछ। अहिले एसेन्डिङ अर्डरमा आइरहेछ होइन। मैले फल्स राख्ने बित्तिकै केमा आउनुभयो त? डिसेन्डिङ अर्डरमा आउनुभयो। पहिला सुरु 2010को 13 आइरहेछ, 2010को 12 आइरहेछ, 9, यसरी डिसेन्डिङमा आइरहेछ है। डिफल्टमा चाहिँ मैले केही पनि राखिनँ भने चाहिँ केमा आउँदो रहेछ त? एसेन्डिङमा आउँदो रहेछ। सो डिफल्ट चाहिँ एसेन्डिङको भ्यालु ट्रु हुन्छ होइन। एसेन्डिङको भ्यालु डिसेन्डिङ राख्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु पऱ्यो त? एसेन्डिङको भ्यालु फल्स गर्नु पऱ्यो है। सर्ट भ्यालु चाहिँ भ्यालुजहरू सर्ट गर्ने हो, कुन अर्डरमा सर्ट गर्यो भन्ने कुरा चाहिँ हामीले दिन मिल्छ। So clean data daily return भनेर यसरी एउटा नयाँ कोलम बनाएको हो। क्लिन डेटामा एउटा नयाँ कोलम बनाएको हो डेली रिटर्न भनेर होइन। डेली रिटर्नको भ्यालु चाहिँ के छ त हेर्नु त, यहाँ पिसिटी चेन्ज भनेर छ। पिसिटी चेन्जले चाहिँ कसरी काम गर्छ भन्दाखेरि प्रिभियस डेटाबाट नेक्स्ट डेटामा जानको लागि कति पर्सेन्ट चेन्ज भयो भनेर दिन्छ क्या पिसिटी चेन्जले चाहिँ। प्रिभियस डेटामा भनेपछि जेरोमा के आइरहेको होला? जेरोको प्रिभियस डेटा छ र? छैन भनेपछि जेरोमा के आउनु पर्यो त? जेरोमा जहिले पनि नल भ्यालुज आउँछ, मिसिङ भ्यालु आउँछ जहिले पनि जेरोमा। जेरोबाट वानमा जाँदा कति पर्सेन्टेज चेन्ज भएछ त? 0.0025% चेन्ज भएछ। यो पिसिडी चेन्जले चाहिँ यही नै दिने हो है। वानबाट टूमा जाँदा कति पर्सेन्ट चेन्ज भएछ? 0.07, minus 0.07।
Sir, जुन चेन्जेस आएको छ नि, हामीले जस्तै पाँचवटा लास्ट पोइन्ट पछि पाँचवटा डिजिटहरू मात्र हाल्दा नि मिल्छ होइन?
मिल्छ, मिल्छ, मिल्छ।
त्यसको लागि चाहिँ के?
त्यसको लागि यहाँ तपाईँले त्यसको लागि चाहिँ एकछिन रिसर्च चाहिँ गर्नुपर्छ। पिसिडी चेन्जमा तपाईँको एउटा एट्रिब्युट छ होला होइन, एकैछिन त म हेरिदिइहाल्छु। पिसिटी चेन्ज डाटा फ्रेमको पिसिटी चेन्जमा चाहिँ लिमिट भन्ने रहेछ। लिमिट भन्नेमा चाहिँ तपाईँले लिमिटको भ्यालु के के छ होला भन्दाखेरि लिमिटको भ्यालु चाहिँ इन्टिजर रहेछ डिफल्टमा होइन। अब तपाईँले लिमिटमा 5 हालिदिनु भयो भने, लिमिट इक्वल्स टु 2 हालिदिनु भयो भने के आउनु पऱ्यो भने त दुईवटा, लास्टको दुईवटा आउनु पऱ्यो होइन त। पिसिटी चेन्जमा लिमिट 2 भयो। अब मैले क्लिन डेटा गरेँ भने आइरहेछ त। लिमिटले के काम गर्दो रहेछ हेर्नु त। The number of ए लिमिटले चाहिँ number of consecutive NaN value चाहिँ दिँदो रहेछ। सो अरू भनेको frequency none, limit, fill method, periods 1। पिरियडले के काम गर्ने हो? Period to shift from forming percentage change, how to handle NaN value before computing percentages, integer different none, अरूहरू छैन। Data frame series percentage change.
त्यो चाहिँ मिल्दैन क्या, मिल्दैन रहेछ। ल, हामीले पर्सेन्ट के अरे डेसिमल भ्यालु चेन्ज गर्न चाहिँ मिल्दैन रहेछ है पर्सेन्टेजमा। अब तपाईँहरूले एउटा डिफल्ट भ्यालु राख्न सक्नुहुन्छ, यो ओपन सोर्स हो है, जसले पनि कन्ट्रिब्युट गर्न पाए। सो लिमिट टू भनेको चाहिँ के रहेछ त? लिमिट टू भनेको चाहिँ यहाँ हेर्नु त, लिमिटमा मैले टू राखेको भने चाहिँ number of consecutive NAs to fill before stopping, stopping गर्नुभन्दा अगाडि एनएको भ्यालु चाहिँ टू हुँदो रहेछ। डेप्रिकेट, यो चाहिँ डेप्रिकेटेड भइसकेको रहेछ भनेपछि अहिले काम गर्दैन है, डेप्रिकेट भइसकेको रहेछ। फिल मेथड र लिमिट चाहिँ डेप्रिकेटेड भइसकेको रहेछ, अहिले काम गर्दैन। पहिला काम गर्दो रहेछ, अहिले चाहिँ काम गर्दैन रहेछ है। सो यसले काम नगरेको त्यही भएर। सो मैले गरेँ भने यो पछाडिको भ्यालु चाहिँ चेन्ज गर्न मिल्दैन रहेछ है। सो प्रिभियस भ्यालुबाट नेक्स्ट भ्यालु चाहिँ कति पर्सेन्टेज चेन्ज भएको अहिलेलाई यति बुझ्नु। प्रिभियस भ्यालुबाट नेक्स्ट भ्यालु चाहिँ कति पर्सेन्ट चेन्ज भएको, यो चाहिँ पिसिटी चेन्जले दिने हो, पर्सेन्टेज चेन्ज हो पिसिटी चेन्ज भनेको। सो जेरोबाट वानमा आउँदाखेरि -00.25ले चेन्ज भएको रहेछ पर्सेन्टेजले। वानबाट टूमा जाँदाखेरि -0.07 पर्सेन्टेजले चेन्ज भएको रहेछ। टूबाट थ्रीमा जाँदाखेरि -0.1ले चेन्ज भएको रहेछ। थ्री, फोर, फाइभ, फाइभबाट सिक्समा जाँदा चाहिँ फेरि पोजिटिभली चेन्ज भएको रहेछ 0.1 पर्सेन्टले है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पऱ्यो। अनि यहाँ यो एटदेखि नाइनमा जाँदा हो कि सेभेनदेखि एटमा जाँदा पनि पोजिटिभली चेन्ज भएको रहेछ, अरू चाहिँ सबै नेगेटिभली चेन्ज भइरहेछ होइन। सो मैले एउटा नयाँ डेली रिटर्न भन्ने कोलम बनाएँ मेरो क्लिन डेटामा। क्लिन डेटाको क्लोजमा मैले पर्सेन्टेज चेन्ज लगाएको छु। सो क्लिन डेटाको क्लोज भन्ने कोलममा मात्र लगाएको छु है, मैले अरूमा लगाएको छैन। सो क्लोज भन्ने पर्सेन्टेज यो जेरोदेखि वानमा जाँदाखेरि कति पर्सेन्टेज चेन्ज भएको रहेछ, -0.007 पर्सेन्टेज चेन्ज भएको रहेछ। सो यहाँ चाहिँ 23.889999 छ, यहाँ चाहिँ 83 छ, भनेपछि अहिलेको भ्यालुभन्दा नेक्स्ट भ्यालु चाहिँ कम भएको रहेछ, माइनसमा चेन्ज भइरहेछ नि त। यहाँ हेर्नु त 15.8बाट अरूमा जाँदाखेरि अलिकति चेन्ज भएको रहेछ, अलिकति बढेको रहेछ। माइनस भनेको प्रिभियसबाट नेक्स्टमा जाँदा घटेको, प्लस भनेको प्रिभियसबाट नेक्स्टमा जाँदा बढेको। सो अरू सबैमा घटिरहेको छ होइन, तर यसमा मात्र बढिरहेको छ है। अनि यसमा पनि घटिरहेको छ, यसमा चाहिँ बढिरहेको छ है। सो पोजिटिभ पर्सेन्टेज चेन्ज भनेको बढेको हो, नेगेटिभ पर्सेन्टेज चेन्ज भनेको घटेको हो है। सो पर्सेन्टेज चेन्जको बारेमा बुझ्नुभयो है। तर हेर्नु त यहाँ हाम्रो सुरुमा त प्रिभियस भ्यालु नभएको भएर जेरोमा चाहिँ अलवेज के दिन्छ त, मिसिङ भ्यालु दिन्छ है। अब हामीले is null dot some गऱ्यौँ भने एउटा मिसिङ भ्यालु आउने भयो, यो डेली रिटर्नमा मात्रै एउटा मिसिङ भ्यालु आउने भयो, किनकि फर्स्टमा मिसिङ भ्यालु छ नि त। यसलाई चाहिँ फिल एनए गरिदियो केले त 0.0ले, किनकि फर्स्टमा त प्रिभियसमा केही छैन भने चाहिँ फर्स्टमा त जहिले पनि जेरो नै हुन्छ नि त। त्यही भएर केले रिप्लेस गर्छ त, जेरोले रिप्लेस गरिदियो। अब मिसिङ भ्यालु अहिले चाहिँ न्यानलाई होइन, is null dot sum गर्दाखेरि वान मिसिङ भ्यालु आयो, त्यसलाई डाइरेक्टली फिल एनए गरिदियो। फिल एनए भनेको इफ अरू पनि भएको भए सबैलाई जेरोले नै फिल गरिदिन्थ्यो, तर हाम्रो एउटा मात्रै छ नि त, त्यो भएको हुनाले एउटालाई मात्र के गरिदियो त, फिल एनए जेरोले गरिदियो है। सो अब हामीले is null dot some गरेर हेऱ्यो भने सबै के आउनु भयो त, जेरो आउनु भयो। मैले अघि पनि भनिहालेँ, is NA गर्नु र is null गर्नु एउटै कुरा हो है। क्लिन डेटा छ, अनि टु सिएसभी गऱ्यो भने यो सिएसभी फाइलमा गएर सेभ हुने भयो। इन्डेक्स इक्वल्स टु फल्स, हेर्नु त हाम्रो बाई डिफल्ट इन्डेक्स 0 1 2 3 4 छ नि अहिले, बाई डिफल्ट 0 1 2 3 4। If मैले इन्डेक्स ट्रु गरेँ भने के हुन्छ त, यो 0 1 2 3 4 पनि गएर स्टोर हुन्छ क्या, पनि गएर सेभ हुन्छ क्या। अब मलाई यो चाहिँदैन इन्डेक्स त, यो डिफल्ट आएको हो, त्यो भएको हुनाले मैले इन्डेक्स इक्वल्स टु फल्स गरेपछि डिफल्ट इन्डेक्स चाहिँ जाँदैन, सेभ हुँदैन है। अनि अब चाहिँ हामीले के गर्नु पर्यो त, अब चाहिँ हामीले पिजी एडमिन, यो साइको पिजी टू भनेको चाहिँ पोस्टग्रेसको लागि पाइथन प्याकेज हो है, पोस्टग्रेसको लागि पाइथन प्याकेज हो। त्यही भएर हामीले पहिला सुरु यसलाई इन्स्टल गर्नुपर्छ है। सो तपाईँहरूले पनि इन्स्टल गर्नु होला, इन्स्टल गर्नुपर्छ यसलाई। अनि अब तपाईँहरूले यो खोल्नु होला पिजी एडमिन। पिजी एडमिनमा सबभन्दा मेन चाहिने भनेको तपाईँहरूलाई सर्भर र डेटाबेस हो है।
सर्भर कसरी क्रिएट गर्ने भन्दाखेरि तपाईँले सर्भरमा गर्नु भने मेरो यहाँ धेरै सर्भरहरू छ होइन, तर तपाईँहरूकोमा एउटा मात्रै पोस्टग्रेस एसक्यूएल 18 मात्र होला इफ तपाईँहरूको न्यू छ भने होइन। तपाईँले राइट क्लिक गर्ने, रजिस्टर गर्ने, सर्भर गरिदिने, राइट क्लिक रजिस्टर सर्भर, अनि तपाईँले यहाँ सर्भरको नाम दिनुपर्छ होइन। सो सर्भरको नाम मैले एउटा my server भनेर दिएँ होइन। सर्भरमा चाहिँ तपाईँले के दिनुपर्छ भन्दाखेरि कनेक्सनमा चाहिँ तपाईँले होस्टको नाम चाहिँ जहिले पनि लोकल होस्ट नै हुन्छ है, किनकि तपाईँको लोकलले चलिरहेको छ नि त यो, त्यही भएर होस्टको नाम चाहिँ लोकल होस्टै गर्नु होला। पोर्ट डिफल्ट राख्नु, चेन्ज गर्नु पर्दैन। युजर नेम डिफल्ट राखिदिनु, यो पनि डिफल्ट राखिदिनु, मेन्टेनेन्स डेटाबेस पनि डिफल्ट राखिदिनु, पोस्टग्रेस नै राखिदिनु होइन। पासवर्ड चाहिँ तपाईँ जब इन्स्टल गर्दाखेरि जुन पासवर्ड राख्नु भएको थियो नि त्यही राख्नुपर्छ है। सो मैले
सिधै पासवर्ड मात्रै सोधेँ।
पासवर्ड मात्रै सोध्यो, सोध्नुपर्छ, पासवर्ड त सोध्यो होला।
होइन, सिधै त्यो सर्भरमा गएँ, के अरे पोस्टग्रेसलाई क्लिक गरेँ, अनि त्यहाँ पासवर्ड मात्रै सोध्यो। तपाईँको चाहिँ यस्तो सोध्यो नि रजिस्टर।
होइन, पासवर्ड मात्रै सोध्यो, यो मात्रै?
सिधै पासवर्ड मात्रै।
ए होइन, त्यो त तपाईँले रजिस्टर गर्ने बेला तपाईँले जुन पासवर्ड राख्नु भएको छ नि त्यसपछि त्यो पासवर्ड हाले पछाडि चाहिँ यो आउँछ।
त्यो आएन कि यस्तो आयो।
त्यो सर्भरलाई डबल क्लिक गर्दाखेरि पासवर्ड आउँछ कि त्यो इन्स्टल गर्दाखेरि पासवर्ड आउँछ?
सर्भरमा तपाईँले होइन, यो होइन नि त, पोस्टग्रेस त बाई डिफल्ट नै आउँछ क्या। तपाईँले के गर्नु भन्दाखेरि राइट क्लिक गर्नु, रजिस्टर गर्नु, सर्भर गर्नु होइन। अब यो आयो होइन। अब नाम राख्नु पऱ्यो तपाईँले सर्भरको नाम। अनि त्यस पछाडि कनेक्सनमा जेनरलमा चाहिँ तपाईँले नाम राख्ने हो, कनेक्सनमा चाहिँ तपाईँले लोकल होस्ट राख्ने, अनि यहाँ तपाईँले पासवर्ड राखिदिने। अहिले मेरो पासवर्ड यो छ, त्यही भएर मैले राखेको आफ्नो पासवर्ड होइन। तपाईँले खालि चेन्ज गर्यो भनेको खालि नेम, कनेक्सनमा गएर यो लोकल होस्ट अनि पासवर्ड राखिदिने, यति गरे हुन्छ है। सो म यो यहाँ सेभ गरिदिन्छु। सेभ गरिदिएपछि के हुन्छ त, मेरो एउटा my server भनेर मेरो एउटा सर्भर बन्यो होइन। यसलाई अहिले म ड्रप गरिदिन्छु किनकि मसँग इनफ सर्भरहरू छ। तर सर्भर क्रिएट गर्ने यसरी हो, तपाईँहरूले ड्रप नगर्नु होला है। अहिले म
पोस्टग्रेस 18बाट पनि चलाउन सकिन्छ नि?
जुनै पनि तपाईँको के मतलब हुँदैन। पोस्टग्रेस मेरो पनि पिजी एडमिन 18 नै होला, पोस्टग्रेस 18 नै होला यो।
अनि यो सर्भर्समा जुन पोस्टग्रेस एसक्यूएल 18 त्यो बाई डिफल्ट बन्छ नि इन्स्टल गर्दाखेरि?
डिफल्ट?
यो बाई डिफल्ट यो पोस्टग्रेस सिक्वल 18 भनेर त्यो बन्छ नि इन्स्टल गर्दाखेरि, त्यसमा चाहिँ चलाउँदा केही फरक पर्दैन नि?
यहाँ केही फरक पर्दैन, तपाईँको जुन छ त्यही नै आउँछ है। अनि तपाईँले अब आफ्नो सर्भरमा ओपन गर्नु यसरी। अब मेरो माइनस टिचिङमा भन्ने एउटा सर्भर छ, त्यो सर्भरभित्र तपाईँले यस्तो यस्तो देख्नुभएको होला डेटाबेसहरू। अब मेरोमा चाहिँ 10 छ, तपाईँकोमा चाहिँ 0 होला होइन, अथवा डेटाबेसको केही छैन होला। तपाईँले डेटाबेस कसरी क्रिएट गर्ने हो भन्दाखेरि डेटाबेसमा राइट क्लिक गर्ने, डेटाबेसमा राइट क्लिक गर्ने, क्रिएट गर्ने डेटाबेस। अनि सर्भरमा चाहिँ तपाईँले पासवर्ड हाल्नुपर्छ, डेटाबेसमा तपाईँले पासवर्ड हाल्नु पर्दैन है। सो यसलाई मैले अहिले के गरिदिएँ भन्दाखेरि डिएडिएस मैले यो लेखिदिएँ। म यसलाई चाहिँ कपी गर्छु होइन, किनकि पछि मलाई चाहिन्छ उता, यत्रो लामो लेखिरहनु भन्दा होइन। सो मैले खालि डेटाबेसको नाम मात्र दिने डेटाबेसमा अनि सेभ गरिदिने हो। सर्भरमा चाहिँ तपाईँहरूले के अरे सर्भर रजिस्टर गर्दाखेरि नाम र पासवर्ड दिनु पर्यो, अनि लोकल होस्ट लेखिदिनु पर्यो होइन। डेटाबेसमा चाहिँ तपाईँले नाम मात्र लेखिदिने हो है। सो तपाईँले डेटाबेसको टेबलहरू कहाँबाट हेर्ने भन्दाखेरि डेटाबेस आफ्नो यो भर्खरै मैले डिएडिएस मर्निङ के टिके भनेर भर्खर बनाएको डेटाबेस छ, यसलाई एक्सपान्ड गर्नु पर्यो। तपाईँले स्किमासमा जानु पर्यो, स्किमासभित्र पब्लिक भन्ने छ, पब्लिक अटो खुल्छ होइन। अनि त्यसपछि तपाईँले यहाँ टेबल्स भन्ने छ हेर्नु त, टेबल्समा जानु पर्यो। अहिले मेरो केसमा केही पनि टेबल छैन, मैले राइट क्लिक गरेर रिफ्रेस गरेँ भने पनि मेरोमा कुनै पनि टेबल छैन होइन अहिले। सो मैले चाहिँ अब के गर्नुपर्छ त, यसलाई कनेक्ट गर्नुपर्छ पाइथनको स्क्रिप्टबाट।
कनेक्ट कसरी गर्ने भन्दाखेरि सबभन्दा पहिला यो तपाईँले साइकोपिजी2 भन्ने मोड्युललाई चाहिँ तपाईँले इन्स्टल गर्नुपर्छ। बाई डिफल्ट इन्स्टल हुँदैन यो है। साइकोपिजी2 भन्ने मोड्युललाई इन्स्टल गर्नुपर्छ। यो भनेको के को लागि हो त? पाइथन र पोस्टग्रेसलाई कनेक्ट गर्नको लागि हो है। इफ तपाईँहरूको म्याक छ भने साइकोपिजी2 हाइफन बाइनरी भनेर गर्नुपर्छ। इफ तपाईँको विन्डोज छ भने साइकोपिजी2ले पनि काम गर्छ है। अनि साइकोपिजी2लाई इम्पोर्ट गर्यो। साइकोपिजी2 भित्र एउटा कनेक्सन भन्ने, कनेक्ट भन्ने मेथड छ। यो कनेक्टले चाहिँ के गर्ने त? हाम्रो पाइथन स्क्रिप्ट र डेटाबेसलाई कनेक्ट गर्ने हो है। सो होस्ट अघि किन लोकल होस्ट राखेको मैले थाहा भयो, यहाँ लेख्नको लागि हो है। होस्ट चाहिँ जहिले पनि लोकल होस्ट नै हुन्छ है तपाईँहरूको। अब इफ तपाईँहरूले डाटाबेस डिप्लोय गर्नु भएको छ भने अर्कै हुन्छ, नभए जहिले पनि लोकल होस्टै हुन्छ, किनकि तपाईँको लोकल सर्भरमा चलिरहेको छ नि त।
सर, यो जुन तपाईँले कोड कनेक्ट गर्नुभएको छ नि, त चलिरहेन।
हजुर।
मैले त त्यो गुगल कोल्याब पनि चलाइरहेको छु नि त।
गुगल कोल्याबमा चाहिँ हुँदैन यो। गुगल कोल्याबबाट चाहिँ गर्न मिल्दैन, किनकि गुगल कोल्याब भनेको अनलाइनमा छ, तपाईँको यो डेटाबेस भनेको तपाईँको लोकल सर्भरमा छ। त्यही भएको भएर गुगल कोल्याबबाट चाहिँ हुँदैन। तपाईँले भिएस कोडबाटै गर्नुपर्छ है यो चाहिँ।
यो पान्डा चाहिँ त्यो एनाकोन्डाहरूले केही इफेक्ट त गर्दैन नि?
एनाकोन्डाहरूले, एनाकोन्डा चाहिन्छ भिएस कोडमा।
चाहिन्छ?
एनाकोन्डा मैले चाहिन्छ नि, यहाँ मैले त्यही एनाकोन्डा कनेक्ट गरेको छु नि, यहाँ चाहिन्छ नि एनाकोन्डा है। अनि तपाईँहरूले अब कनेक्सन मिलाउनु पर्यो, कनेक्ट गर्नु पर्यो तपाईँको पाइथनको स्क्रिप्ट र डेटाबेसलाई होइन। होस्ट लोकल होस्ट हुन्छ, डेटाबेसमा चाहिँ तपाईँले डेटाबेसको नाम राख्ने हो। यहाँ चाहिँ मैले अघि कपी गरेको थिएँ यो डेटाबेसको नाम, त्यही भएर मैले डेटाबेसको नाम जस्ताको जस्तै राखिदिन्छु, डिएडिएस मर्निङ केटिके भनेर होइन, किनकि मेरो डेटाबेसको नाम पनि त्यही नै थियो, डिएडिएस मर्निङ केटिके थियो होइन। युजर पोस्टग्रेस, अघि हामीले डिफल्ट पोस्टग्रेस नै छोडिदिएको थियौँ नि, युजर पोस्टग्रेस चाहिँ हुन्छ। पासवर्ड चाहिँ मेरो यो थियो, त्यही भएर मैले यही राखेको छु। तपाईँहरूको आफ्नो जे छ त्यही राख्नु होला है। अनि पोर्ट यही नै छ, अघि हामीले डिफल्ट पोर्ट छोडिदिएको थियौँ नि होइन, सो यही नै छ। सो ट्राई एक्सेप्टले के कसरी काम गर्छ त? यहाँ मैले ट्राई एक्सेप्ट राखेको छु। यसमा if error आयो भने यो रन हुन्छ, if error आएन भने ए रन हुन्छ होइन त। सो if error आयो भने इरर आउने भयो, यो मेसेज प्रिन्ट हुने भयो। If error आएन भने कनेक्सन टु सक्सेसफुल भनेर आउने भयो होइन त। सो कनेक्ट गरेर मेरो के आइरहेछ त? कनेक्सन टु सक्सेसफुल भनेर आइरहेछ है। कनेक्ट गर्ने चाहिँ यसरी हो, तपाईँले केही गर्न पर्दैन, तपाईँले खालि यो कोडलाई उठाउने, यो कोडलाई जस्ताको जस्तै कपी पेस्ट गरिदिने, खालि तपाईँले डेटाबेसको नाम र पासवर्ड चेन्ज गरिदिँदा हुन्छ है। अनि त्यस पछाडि हामीले फेरि यो एसक्यूएल आल्केमी भन्ने एउटा इन्स्टल गर्नुपर्छ। यो पनि मोड्युल हो। यसले साइकोपिजी2ले चाहिँ कनेक्ट गर्नको लागि हेल्प गर्छ, एसक्यूएल आल्केमीले चाहिँ कनेक्ट भइसकेपछि डेटा ट्रान्सफर गर्नको लागि हेल्प गर्छ है। सो तपाईँले एसक्यूएल आल्केमी पनि इन्स्टल गर्नुपर्छ, यो प्रि इन्स्टल हुँदैन एनाकोन्डामा है। अनि सो तपाईँले एसक्यूएल आल्केमीबाट क्रिएट इन्जिन भन्ने एउटा मेथड इम्पोर्ट गर्नुपर्छ। अनि क्रिएट इन्जिनमा चाहिँ गएर तपाईँले के गर्नुपर्छ भन्दाखेरि पोस्टग्रेस यहाँ चाहिँ तपाईँले युजर दिने हो, यो ठाउँमा तपाईँले युजर दिने हो, युजर अफ पोस्टग्रेस। मेरो केसमा पोस्टग्रेस नै थियो, त्यही भएर पोस्टग्रेस नै भइरहेछ होइन। यो ठाउँमा तपाईँले के दिने त? पासवर्ड दिने हो, पासवर्ड दिने हो यो ठाउँमा तपाईँले। मेरो पासवर्ड यही नै छ, त्यही भएर मैले यही नै दिइरहेको छु होइन। यो ठाउँमा तपाईँले के दिने त? यो ठाउँमा तपाईँले होस्ट दिने हो। मेरो लोकल होस्ट नै छ, त्यही भएर लोकल होस्ट नै दिइरहेको छु होइन। अनि लास्टमा चाहिँ तपाईँले के दिने त? लास्टमा चाहिँ डाटाबेसको नाम दिने हो। अब मैले खालि के मात्र चेन्ज गर्नु पर्छ, यो डेटाबेसको नाम मात्र चेन्ज गर्नु पऱ्यो नि त। अनि यहाँ चाहिँ तपाईँले पोर्ट दिने हो, यहाँ चाहिँ पोर्ट पनि हाम्रो डिफल्ट नै थियो, 5432 नै थियो होइन, त्यही भएर यही गर्ने हो। अनि मैले के चाहिँ चेन्ज गर्नु पर्थ्यो, यो डाटाबेसको नाम चाहिँ चेन्ज गर्नु पऱ्यो। सो मैले डेटाबेसको नाम चाहिँ चेन्ज गरिदिन्छु।
सो यति भएपछि मेरो के हुने भयो त? मेरो युजर पनि पोस्टग्रेस नै छ, पासवर्ड पनि यही नै छ, होस्ट पनि लोकल होस्ट नै छ, पोर्ट पनि 5432 नै छ, डेटाबेसको नेम पनि यो नै छ होइन। भनेपछि मेरो इन्जिन क्रिएट हुनुपर्छ। इन्जिन क्रिएट हुने बित्तिकै मेरो के हुने भयो त? लोडेड इन्टु लोड हुन्छ मेरो पाइथनको स्क्रिप्टबाट डेटाबेसमा टेबल लोड हुन्छ। हेर्नु है, मैले यो रिफ्रेस गरेको छैन, तर पनि अहिले मैले रिफ्रेस गर्दा टेबलमा मैले रिफ्रेस गर्दाखेरि मेरो अझै पनि कुनै टेबल आएको छैन। तर जब म यो स्क्रिप्ट चाहिँ जब मैले एक्जिक्युट गर्छु तब चाहिँ मेरो के भयो त? कनेक्सन भयो, कनेक्सन भयो पछाडि लोडेड भयो। अब मैले जब पोस्टग्रेसमा गएर रिफ्रेस गर्छु तब मेरो एउटा डेटा आयो, के को नाममा त? क्लिन डेटा भनेर, क्लिन टेस्ला भनेर होइन। क्लिन टेस्लाभित्र तपाईँले हेर्न सक्नुहुन्छ कोलम्सहरू। क्लिन टेस्लालाई अझै तपाईँले एक्सपान्ड गर्नुभयो भने यहाँ यस्तो आउँछ, कन्सट्रेन्ट्सहरू के के छ, कोलम्सहरू के के छ भनेर। कोलम्सहरू त हामीलाई थाहा छ नि त, कोलम्सहरू हेरौँ। सो मेरोमा जे जे कोलम्सहरू थियो सबै कोलम्सहरू यहाँ आइसकेको छ है। अनि भ्यू कसरी गर्ने भन्दाखेरि क्लिन टेस्लामा यो टेबलमा जाने, राइट क्लिक गर्ने, भ्यू डेटामा अल रोज गरिदिने, अथवा तपाईँले फर्स्ट 100 रोज, 200 रोज जति पनि गर्न सक्नुहुन्छ। सो मेरो हेर्नु त यो डेटा र त्यो अगाडिको डेटा चाहिँ के भयो त? मेरो एउटै हो। सो मैले यसरी पाइथन स्क्रिप्टबाट डाटाबेसमा राख्न पाउँछु।
हामीले सिधै डाटाबेसबाट गर्दा पनि मिल्छ होइन?
डाटाबेसबाट
अब डाटाबेसमै टेबलहरू क्रिएट गरेर पनि
मिल्छ, त्यो अब हामी गर्छौँ भोलिदेखि एसक्यूएल पढ्दाखेरि है। तर हामीले पाइथनबाट पनि यसरी चाहिँ डेटाबेसमा राख्न सकिन्छ भन्ने कुरा मात्रै हो। अनि जुन मैले टेबलको नाम यहाँ देखाइरहेको छु नि यो क्लिन टेस्ला भनेर, त्यो चाहिँ कहाँबाट आइरहेछ भन्दाखेरि ऊ यहाँबाट आइरहेछ। टेबल नेम मैले क्लिन टेस्ला देखाइरहेको छु नि, मैले टेबलको नाममा उज्जवल राखिदिएँ भने यहाँ पनि त्यहाँ पनि के आउनु भयो त? उज्जवल भनेर आउनु भयो टेबलको नाम है। अहिले मैले क्लिन टेस्ला नै छोडिदिन्छु, तपाईँले अरूहरू चेन्ज गरेर देखाउनु होला, किनकि टाइम सकिन लाग्यो होइन। सो यहाँसम्म बुझ्नुभयो। तपाईँले खास यो बुझिराख्नु पर्दैन, तपाईँले सिधै कपी गर्ने हो, कपी गरेर खालि मैले जे जे भने त्यो त्यो चेन्ज मात्र गर्ने हो होइन। तैपनि तपाईँहरूलाई बुझ्न मन लाग्छ भने कसरी काम भइरहेछ भनेर बुझ्न सक्नुहुन्छ है। यो तपाईँले खास बुझिराख्नु पनि पर्दैन है, किन बुझिराख्नु भयो, काम भयो भइहाल्यो नि होइन। तपाईँलाई इन्टरभ्यूमा पनि यो बारे सोध्दैन, तपाईँलाई सोध्ने भनेको यो पाइथनको बारेमा हो होइन। यो भनेको तपाईँको डेटा इन्जिनियरको लागि हो। डेटा इन्जिनियर अब तपाईँले काम पनि गर्नुपर्छ डेटा इन्जिनियरको लागि होइन। त्यही भएर कसरी कनेक्ट गर्ने हो पाइथन स्क्रिप्टबाट डेटाबेस भनेर सिकाएको मात्रै हो है। यस पछाडि बरु हामीले जुन गर्छौँ नि एसक्युएलको, एसक्युएल चाहिँ तपाईँहरूलाई फेरि आउनै पर्छ है, एसक्युएल चाहिँ आउनै पर्छ।
सर, यो एकचोटि इन्जिनको फेरि भनिदिनु।
क्रिएट इन्जिनको
होइन, यो कसरी बन्छ भनेर त बुझेँ होइन, तर यो इन्जिनले एक्चुअली के काम गर्छ?
इन्जिनले एक्चुअली चाहिँ तपाईँको डेटाबेसलाई कनेक्ट गरेर तपाईँको डेटाबेसमा डेटा राखिदिने हो के, डेटा माइग्रेट गरिदिने हो। तपाईँको जुन त्यो डेटा फ्रेम छ नि, डेटा फ्रेमबाट सेम टु सेम डेटा चाहिँ त्यो डेटा फ्रेमलाई तपाईँको डेटाबेसमा माइग्रेट गरिदिने मात्र हो क्या क्रिएट इन्जिनले। इन्जिनले चाहिँ इन्जिन क्रिएट गर्ने हो, अनि माइग्रेट चाहिँ तपाईँको यो लोड टु सिएसभी पोस्टग्रेस भनेको छ नि, यसले गर्ने हो क्या। यहाँ मैले के पनि गरेको छु भन्दाखेरि
हरेक डाटाबेसको लागि छुट्टै छुट्टै इन्जिन बनाउनु पर्छ?
हजुर हजुर, हरेक डाटाबेसको लागि। यो चाहिँ पोस्टग्रेसको लागि भयो, माइएसक्यूएलको लागि या अब युजर नेम माइएसक्यूएल होला, अरू के होला होइन, किनकि पोस्टग्रेसको पो युजर पोस्टग्रेस हुन्छ त, माइएसक्यूएलको युजर त माइएसक्यूएल हुँदैन नि त।
ए होइन सर, यो डिएडिएस मणिकार्तिक भनेर त्यो जुन डाटाबेस छ होइन, त्यो वाला
डाटाबेस त अब तपाईँले नयाँ डाटाबेस बनाउनु भयो भने नयाँ डाटाबेसको नाम राख्नु पऱ्यो। यहाँ त जुन डाटाबेसमा माइग्रेट गर्ने हो त्यही डाटाबेसको नाम राख्नु पऱ्यो।
भने यो हरेक डाटाबेसको लागि त्यो छुट्टै इन्जिन बनाउनु?
हजुर, हरेक डेटाबेसको लागि छुट्टै इन्जिन बनाउनु पर्छ।
ओके।
सो यो कुरा बुझ्नुभयो है। सो हामीले पाइथनबाट, पाइथनको स्क्रिप्टबाट, दुईजनाको पाइथन स्क्रिप्टबाट के भइरहेछ त, हाम्रो डेटा ट्रान्सफर भइरहेछ पाइथन स्क्रिप्टबाटै डेटाबेसमा।
हैन। अब भोलि चाहिँ हामी के गर्छौँ भन्दाखेरि भोलिदेखि हामी एक्चुअल एसक्युएल पढ्छौँ। एसक्युएल भनेको स्ट्रक्चर्ड क्वेरी ल्याङ्ग्वेज हो, डाटाबेसको ल्याङ्ग्वेज हो भनेर बुझ्न सकिन्छ सिम्पली, हैन। सो तपाईँहरूले भोलि आउँदा चाहिँ एटलिस्ट के थाहा पाएर आउनु पर्यो भने what is SQL भनेर थाहा पाएर चाहिँ आउनु पर्यो। What अस भएछ, what is है,
What is
खालि तपाईँले what is SQL चाहिँ तपाईँले थाहा पाएर आउनु पर्यो।
मैले क्यान्सल गरिदिएँ, क्यान्सल
किन पोस्टग्रेस एसक्युएल डाउनलोड भएन?
होइन भयो, अनि त्यो लास्टमा के सेलेक्ट वान भन्यो कि क्यान्सल गरिदिएको।
सेलेक्ट वान भनेको छ, त्यो गर्नु पर्दैन, त्यो क्यान्सल गरिदिँदा हुन्छ।
क्यान्सल
त्यो सेलेक्ट वान भनेको त्यो तपाईँले एक्स्ट्रा फेरि एक्स्ट्रा डाउनलोडेड हुन्छ क्या त्यसमा, त्यो भएर सेलेक्ट अल गर्नु पर्दैन, क्यान्सल गरिदिँदा हुन्छ। अनि पिजी एडमिन खोल्नु, खुल्छ तपाईँको पिजी एडमिन। ल सो आजकोमा केही कन्फ्युजन केही क्वेसन छ? अहिले हामीले जे जे पनि गऱ्यौँ, तपाईँहरूले एटलिस्ट what is SQL चाहिँ पढेर आउनु पऱ्यो। म तपाईँहरूको एटेन्डेन्स लेख्छु है। कार्तिक आज 15 गते हो,
आज लोसारको छुट्टी हुनु
सृजना हुनुहुन्छ है। कल्पना हुनुहुन्छ, मोहन हुनुहुन्छ, तनुजा हुनुहुन्छ, सपना हुनुहुन्छ,
पासवर्ड के हाल्नु?
हस्, thank you त्यसो भए सबैजनालाई है त।